Hello guys, welcome back to my new video. स्वागत छ यहाँहरूलाई आज मेरो भ्लगमा। आज चाहिँ म दशरथ रङ्गशाला जाँदैछु पहिलोचोटि। त्यहाँनिर चाहिँ हाम्रो आज इस्टर सन्डे प्रोग्राम छ। अनि त्यस कारणले नेपालको फुटबल खेल्ने ठाउँ, सबैभन्दा ठुलो फुटबल खेल्ने ठाउँ दशरथ रङ्गशालामा चाहिँ हाम्रो इस्टर सन्डे प्रोग्राम रहेको छ। अनि जिजस क्राइस्ट चाहिँ पुनरुत्थान हुनुभएको दिन, रिभाइभ हुनुभएको दिन हो। सबैजना त्यहाँनिर आउनुहुन्छ। यो तिनवटा जिल्लाको चाहिँ प्रायः मान्छेहरू चाहिँ कतिजना घर पनि जानुभयो होला होइन। म चाहिँ धादिङ गइनँ योपालि, यतै बसेको छु। पहिलोचोटि चाहिँ म जाँदैछु त्यो रङ्गशालामा पनि होइन। त्योभन्दा अगाडि फुटबलहरूको हुँदाखेरि चाहिँ म गएको पनि थिएन। एकचोटि गएको थिएँ तर बाहिरैबाट हेरेर फर्किएको थिएँ। तर आज म दशरथ रङ्गशाला पाइला टेक्दैछु फर्स्ट टाइम। हेरौँ आजको प्रोग्रामहरू के कस्तो हुन्छ, म देखाउने छु। तपाईँहरूले चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु होला। आजको माहौल के कस्तो रहन्छ त होइन। हेलो गाइज, हामी चाहिँ यहाँनिर हाइसमा जाँदैछौँ। लगभग 10 मिनट जति लाग्छ। हेलो गाइज, हामी चाहिँ गाडीबाट झरिसकेका छौँ। अब चौरमा जाँदैछौँ है। एकदम रमाइलो अनुभव भइरहेको छ। हेलो गाइज, म चाहिँ फर्स्ट टाइम दशरथमा पाइला टेक्न लागेको छु है। भित्र छिरिसकेको छु। ल गाइज, हामी चाहिँ अब यहाँबाट ठ्याक्कै चौरमा छिर्न लागिसकेका छौँ।
ठाउँै छैन, ठाउँै छैन।
गेट नम्बर 10बाट भित्र छिर्न लागेको छौँ है। अहिले त गेटै आयो। ल है त, भित्र कस्तो छ माहौल हेर्न सक्नुहुन्छ। भित्रको माहौलहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै भिडहरू देखिरहेको छु मैले है। Wow, first time, first time. यहाँ चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ। हेलो गाइज, मेरो चाहिँ फर्स्ट टाइम हो यो रङ्गशालामा है।
जब मैले अगमबानी गर्दै थिएँ, तब उहाँ कराक कराक आवाज आयो र ती हाडहरूले एक अर्कासँग जोडिन लागे। अनि मैले हेर्दा हेर्दै तिनमध्ये सारा मासु भरिएर ती छालाले ढाकिए, तर तिनमा सास थिएन। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु।
भरोसा साथ भन्न सक्दछु, उहाँ मभित्र जीवित हुनुहुन्छ र यसले प्रमाणित गर्दछ कि साँच्चै नै येशू बौरी उठेर हामीलाई बदल्नु भएको छ, परिवर्तन भएको छ। तपाईँ र मेरो जीवन परिवर्तन भएको छ। तपाईँ र मेरो जीवन रूपान्तरण भएको छ। हालेलुया।
आमेन।
मानिसहरूको अगाडि हामीले यो कुरालाई घोषणा गरिरहेको हुन्छ। त्यस कारणले म प्रभुलाई धन्यवाद दिँदछु।
अहिले म चाहिँ हेर्नु न त।
सम्झना दिदीलाई पनि धेरै पछि भेट भएको छ। ल गाइज, यहाँनिर चाहिँ अब कार्यक्रम सकिन लागेको हुनाले सरसफाइ गर्ने प्रोग्राम भइरहेको छ। यो एउटा निकै नै राम्रो पक्ष हो। हेलो गाइज, म चाहिँ अब फर्किन लागिसकेको छु। अब सबैजना गइसक्नु भयो, कुर्सीहरू खाली भइसकेको छन् होइन। अनि हामी अब निस्कनेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, कमेन्टमा भन्नुहोला। आजको दिन एकदम रमाइलो भएको छ। अझै कार्यक्रम चाहिँ सकेको छैन, म मात्रै जान लागेको, ए हाम्रो टिम मात्रै जान लागेको हो। ओके, सबैजनालाई ह्याप्पी इस्टर सन्डे। ओके, सबैजनालाई ह्याप्पी इस्टर सन्डे है त। ल गाइज, यही नै हो। किन?
हामीहरू आफूहरू बसेको छेउमा बसिरहेको
हामी चाहिँ निस्किन लागेको। दशरथ रङ्गशाला।